नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ अर्को यो नयाँ भिडियोमा। लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा चाहिँ यो पुरस्कारबाट चाहिँ विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। सोही कुरालाई लक्षित गर्दै अब आउने सङ्गठित संस्था लगायत विभिन्न परीक्षाहरूलाई टार्गेट गरेर चाहिँ यो 2082 र 83का अपडेटेड, यो 2083को साउनसम्मका अपडेटेड विभिन्न पुरस्कारहरू र त्यो पुरस्कारहरू चाहिँ कसले पाए भन्ने कुराको चाहिँ यो भिडियोमा अझै प्रस्तुत गर्न गइरहेको छु। अब हेरौँ सबैभन्दा पहिलो पुरस्कार वसुन्धरा श्री पुरस्कार 2083, यो चाहिँ लोकेन्द्र बहादुर चन्दले पाए। त्यस्तै मानस श्री पुरस्कार 2083 स्वामी आनन्द अरुण, युगकवि सिद्धिचरण पुरस्कार 2083 प्राध्यापक डाक्टर गार्गी शर्मा, त्यस्तै दाहाल युगनिधि पुरस्कार 2083 चाहिँ भवानी अधिकारी र नवीन सुब्बाले पाए। त्यस्तै राष्ट्रिय भीमसेन थापा पुरस्कार 2083 पनि भूतिनारायण श्रेष्ठ, आदिकवि भानुभक्त पुरस्कार 2083 भुवनहरि सिगदेल, त्यस्तै गोपाल योन्जन सङ्गीत साधना पुरस्कार 2083 डाक्टर किरण प्रधान, राजपाल थापा नृत्य साधना सम्मान 2083 विमल श्रेष्ठ छेत्री, चेतन कार्की गीत वाङ्मय साधना 2083 भने राजेन्द्र थापाले पाए। त्यस्तै नेपाल पूर्व प्रहरी कला साधना सम्मान 2083 भने अर्जुन जौन साईले प्राप्त गरे। त्यस्तै हाडा एन्ड पाल हास्य व्यङ्ग्य साधना सम्मान 2083 भने सन्तोष पन्तले पाए। त्यस्तै प्रतीक ढकाल यात्रा सौरभ 2083 भने साधक मन्जुरले, त्यस्तै पुष्पलाल स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2083 भने मातृका पौडेलले प्राप्त गरे। आउटस्ट्यान्डिङ एसियन पेडिस्ट्रियन अवार्ड 2026 भने प्राध्यापक डाक्टर मनिन्द्र रञ्जन बरालले प्राप्त गरे। त्यस्तै यो चाहिँ मिस नेपाल सम्बन्धी रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न, यहाँबाट पक्कै नै प्रश्न सोध्छन्। मिस नेपाल नर्थ अमेरिका 2026 भने दीपिका शर्माले प्राप्त गरिन्। त्यस्तै मिस नेपाल 2026 एकदमै महत्त्वपूर्ण, यो चाहिँ दीपमाला ढकालले पाइन्। यहाँ चाहिँ टाइपिङ मिस्टेक भएछ, ढकाल भएछ, यो दीपमाला ढकाल हो है, यसमा नझुक्किनु होला। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2026 भने आर्यन शान्तल, त्यस्तै मिस नेपाल कोस्मो 2026 भने कशिश सुब्बा, यो र भएछ, यो कशिश हो, क स होइन। त्यस पछाडि अब हेरौँ 2082 मा भएका पुरस्कारहरू। यी कतिपय पुरस्कारहरू चाहिँ 83 नै पनि प्रदान गरिएका हुन्, तर यिनीहरूको टाइटलमा भने चाहिँ 2082 भनेर आउँछ। अब हेरौँ पारिजात कृति सम्मान 2082 डाक्टर नवराज केसी स्वस्पर्श, त्यस्तै मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 यो चाहिँ रमेश रुछेन राईले प्राप्त गरे। यो मदन पुरस्कार चाहिँ यो मदन राष्ट्रिय पुरस्कार हो, यसमा नझुक्किनु होला। त्यस्तै अर्को रहेको छ पद्मश्री साहित्य पुरस्कार 2082 रमेश भूषालले, पद्मश्री गौरव पुरस्कार 2082 भने प्राध्यापक डाक्टर अभिनारायण सुवेदीले प्राप्त गरे। त्यस्तै अर्को रहेको छ गोकुल वाङ्मय पुरस्कार 2082 यो चाहिँ मोहन विक्रम सिंहले प्राप्त गरे। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ उत्तम शान्ति पुरस्कार 2082 यो चाहिँ डाक्टर तीर्थबहादुर श्रेष्ठले नेपाल गाथाबाट प्राप्त गरे। त्यस्तै अर्को रहेको छ महत्त्वपूर्ण प्रज्ञा पुरस्कार 2082 यो चाहिँ प्राध्यापक डाक्टर अभि सुवेदीले। त्यस्तै अर्को रहेको छ पहिचान विशेष सम्मान 2082 यो चाहिँ प्राध्यापक डाक्टर बैरागी काइँलाले। त्यस्तै अर्को रहेको छ डाक्टर महेश राज पन्त सम्मान 2082 यो चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीले प्राप्त गरे। त्यस्तै राष्ट्रिय वनस्पति पुरस्कार 2082 भने प्राध्यापक डाक्टर सुरेश कुमार घिमिरेले प्राप्त गरे। त्यस्तै अर्को रहेको छ बानिरा पुरस्कार सम्बन्धी, जसमा चाहिँ बानिरा प्रज्ञा पुरस्कार 2082 चाहिँ माधव खनालले, बानिरा शङ्कर पुरस्कार 2082 भने चाहिँ मुनि शाक्यले, बानिरा पुरस्कार 2082 चाहिँ धनराज गिरीले प्राप्त गरे। त्यस्तै अर्को रहेको छ परशु कल्पना स्रष्टा सम्मान 2082 किरण खरेलले प्राप्त गरे। मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2082 प्राध्यापक डाक्टर प्रेम शान्ति तुलाधारले।
र अर्को महत्त्वपूर्ण धनकुटा रत्न पुरस्कार 2082 झमक कुमारी घिमिरेले प्राप्त गरे। यस्तै अर्को महत्त्वपूर्ण रहेको थियो छिन्नलता पुरस्कार सम्बन्धी, जसमा चाहिँ छिन्नलता गीत रचनातर्फ सम्मान 2082 चाहिँ डाक्टर नवराज रम सरले प्राप्त गरे। छिन्नलता गीत विशेष सम्मान 2082 भने मदन कृष्ण श्रेष्ठले, छिन्नलता सङ्गीत सिर्जनातर्फ सम्मान 2082 भने किरण कँडेरी र छिन्नलता सङ्गीत गायनतर्फ 2082 भने विमला राईले र छिन्नलता युवा प्रतिभा पुरस्कार सम्मान 2082 भने सारिका घिमिरेले प्राप्त गरे। हस् त, अहिलेको लेटेस्ट 2083 को साउनसम्मका विभिन्न पुरस्कारहरू सम्बन्धी गतिविधि यति नै। यहाँबाट चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू बारम्बार सोधिरहेको हुनेछ, त्यही भएर चाहिँ यसलाई एकदम मजाले हेर्नु होला। यहाँसम्म सुनिदिनु धन्यवाद।